एकजनाले पानी ल्याउने। ल जानु है। छैन उसमा, रुममा होला नि। यो पानी त फोहोर छ त भाइ। यो पानी फोहोर किन हो थाहा छ? थाहा छ कारण? थाहा छैन? यो पानी कहाँबाट आउँछ थाहा छ? छैन? कहाँबाट? पानीका खोलाबाट होइन, भनेपछि जमिनबाट भन्नु न है, जमिनबाट आउने पानी हो। अनि यो कुन महिना हो? साउनको महिना भनेपछि वर्षाको ऋतुको महिना होइन। अब चाहिँ हिजो मात्रै वर्षा भएको थिएन, बिहान पनि वर्षा भएको थिएन है। हो, हाम्रो जो मूलको पानी हुन्छ, जो जमिनबाट आउने पानी हुन्छ, त्यसमा बर्सातको समयमा के हुन्छ? पानी परेर माथिबाट भोल बगेर हाम्रो खानेपानीको मुहानमा जान्छ है। त्यसले गर्दा के भयो? पानी फोहोर भएको हो। माटो मात्रै त, आँखाले त माटो मात्रै देखिराखेका छौँ नि है, तर यसमा माटो मात्रै छैन, आँखाले नदेखिएका कीटाणुहरू पनि छन्, जसले हामीलाई चाहिँ के गर्छ? टाइफाइड रोग लगाउँछ, रुगाखोकी लगाउँछ, जुकाहरू लगाउँछ, आउँहरू लगाउँछ हो, निमोनिया पनि गराउँछ। त्यस्तो खाले कीटाणु यसमा बगेको छ है। जस्तै अब वनमा त गाई भैँसी जान्छ, उसले दिसा पिसाब वनमा गरिदिइहाल्छ होइन। अनि त्यहीपछि गोलाहरू पनि त जान्छन् नि, गोठालो जान्नन्? अनि गोठालोहरू जान्छन्, उनीहरूलाई दिसा पिसाब लाग्यो भने घर दौडेर टोयलेट थोरै जान्छ र, आउने हो र? कहाँ जाने हो भन्नु त? त्यही जङ्गलमा गर्ने त। अनि त्यो बर्सातको पानीमा भोल बगेर गाई भैँसीको दिसा पिसाब लगायत मान्छेको दिसा पिसाब लिएर आउँछ नि त त्यही उसमा, त्यो भोलमा है। अनि यही पानी खाएपछि हामी बिरामी हुने हो। तपाईँको उसमा चाहिँ फिल्टर दिएको छ है स्वास्थ्यले, तपाईँको के अरे यो स्कुलमा एउटा फिल्टर दिएको छ है। अब भन्नु पर्यो सरहरूलाई, त्यो फिल्टर प्रयोग गर्नु भनेर भन्नु पर्यो होइन। डेली त्यो फिल्टरमा पानी राखिदिए त पानी पुग्छ खान, तर सबैलाई त नपुग्ला है, तर पनि पुग्छ। अनि पुग्दैन भनेपछि एउटा पानीको बोतल घरबाटै लिएर आउने है, फेरि घरबाट यही पानीको लिएर आउने होइन। यो पानीलाई चाहिँ मजाले एक भुल्को यहाँ त फिल्टरमा हालेपछि फिल्टरबाट आएको पानी पछि शुद्धिकरण हुन्छ है। यहाँ त यसलाई चाहिँ 7 घन्टासम्म टर्को घाममा राख्यो भने पनि यो शुद्ध हुन्छ होइन। बादल लागेको दिनमा त 3 नै दिन लाग्छ हो। अर्को भनेको एउटा औषधि पाइन्छ, थाहा छ, क्लोरिन झोल भन्ने। त्यो औषधि हाल्यो, पियुष नामले पनि पाउँछ, त्यसलाई चाहिँ त्यो औषधि हाल्यो भने पनि के हुन्छ? कीटाणु मर्छन्, खान योग्य हुन्छ है। होइन भने सजिलो र सस्तो तरिका भनेको एक भुल्को उमाल्ने है, तताउने होइन, उमाल्ने है। तातो र उमाल्नुमा फरक छ नि। एकैछिन राखिदियो त तातेपछि तातिहाल्यो भन्छौँ होइन, तर तात्दैमा चाहिँ कीटाणु मर्दैन नि त। के गर्ने? एक भुल्को उमाल्ने, अनि बल्ल सबै कीटाणुहरू मरेर नष्ट भएर के हुन्छ? पानी चाहिँ शुद्ध हुन्छ होइन, शुद्धिकरण हुन्छ। यसले हामीलाई कति धेरै रोग लाग्नबाट बचाउँछ है। भनिहालेँ अघि पनि, झाडापखाला, टाइफाइड है, आउँ भयो, जुका भयो, अनि रुगाखोकी भयो होइन, सास प्रश्वास रोगहरू भयो, निमोनिया भयो, के हुने भयो? यसले पानीले मात्र हामीलाई धेरै रोगबाट बचाउँछ है। यो पानी चाहिँ खान चाहिँ के छ? उपयुक्त छैन, यो नखाऊँ है। हो, एउटा बोतलमा जस्तो साँझ ठुलो भाँडामा उमाल्ने है, एउटा ठुलो डेकमा उमालेर राखिदिने एक भुल्को। अनि त्यो हाम्रो राख्ने भाँडा फोलो भन्छ नि, फोलो, तामाको भाँडा होइन, तामाको भाँडाको पानी एकदम राम्रो के, आइरन दिन्छ, थाहा छ? तामाले पनि हाम्रो शरीरलाई आइरन दिन्छ, एकदम राम्रो। त्यो भाँडामा राखिदियो भने बिहान मजाले चिसिन्छ, अनि दिनभरि जति खाँदा पनि हुन्छ है। साँझ उमालेर राख्ने, आफूले पनि घरमा त्यही खाने, परिवारलाई पनि त्यही खुवाउने र अडोसी पडोसीलाई पनि त्यही खान सल्लाह दिने है। अनि स्कुल जानु पर्यो, कतै यताउति जानु पर्यो भने बोतल राख्ने, एउटा बोतल राख्ने, टक्क पानी भरेर ल्याउने। विद्यालय जाने एउटा बोतल पानी भरेपछि तपाईँलाई पुगिहाल्छ है, कति खानुहुन्छ र है। त्यही गर्नु होला है, म त्यही गर्न सुझाव दिन्छु। म तपाईँलाई मात्र सुझाव दिएको होइन, म आफै पनि गर्छु। हामीसँग फिल्टर छ, म फिल्टरको पानी खान्छु। कुनै दिन फिल्टरको पानी छैन भने तातो पानी खान्छु है। मैले कहीँ जानु पर्यो भने पनि म के गर्छु, म आफ्नो पानी बोकेरै लान्छु, बुझ्नुभयो? कसैको घरमा मलाई खानासाना यसो बोलाउनु भयो, खाना खायो भने पनि पानी बोकेर लग्छु, थाहा छ उसलाई।
खाना खान्छु, पानी यहीँबाट बोकेर लग्छु, आफ्नै पानी खान्छु। म धेरै स्वस्थ रहन्छु क्या, म धेरै स्वस्थ रहन्छु। म बिरामी भइहाल्यो भने अरूबाट सरेर हुने हो प्रायः। अनि कहिलेकाहीँ मिस्टेकले पानी नै खाइयो भनेपछि मात्र हुन्छ, नत्र म स्वस्थ नै रहन्छु है। अब चाहिँ यो खाना कहाँबाट पानीको व्यवस्था गर्ने त? यसो गरौँ, संस्थामा जाऊँ, के अरे तपाईँको अफिसमा जाऊँ, फिल्टर छ भने, पानी छ भने त्यसबाट खानु है। होइन भने आजको ट्याब्लेट चाहिँ काटेर लग्नुहोस् घर, घरै खानु होला। के खानुहुन्छ यो पानीले? के गर्नुहुन्छ भन्नुहोस् त? खाने कि नखाने? नखाने, भेरी गुड। आइरन नखाने कि पानी नखाने? पानी नखाने। आइरन? ओके, भेरी गुड है।